प्रिय विद्यार्थी भाइ बहिनीहरू, आरामै हुनुहुन्छ है? आज म तपाईँहरूको माझ चाहिँ अप्सनल म्याथको लिनियर प्रोग्रामिङ भन्ने टपिक लिएर आएको छु। यो टपिक अल्जेब्रा अन्तर्गत पर्छ र यो टपिकबाट तपाईँहरूले हिसाब मिलाउनु भयो भने तपाईँहरूले 4 मार्क्स इजिली सेक्योर गर्न सक्नुहुन्छ। अरू टपिकहरू जस्तै यो टपिक हो र अझै भन्नुहुन्छ भने अझ अरूहरू टपिकभन्दा त यो अझै सजिलो छ। यहाँका केही कुराहरू तपाईँहरूले बुझ्नुभयो भने यसलाई इजिली इक्जाममा मिलाउन सक्नुहुन्छ। धेरै विद्यार्थीले मिलाउने क्वेसन चाहिँ यो लिनियर प्रोग्रामिङको हो। प्रिय विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूको इक्जाममा क्वेसन आउँदाखेरि लिनियर प्रोग्रामिङ र क्वाड्रेटिक इक्वेसन इन ग्राफ भन्ने छ। कि त लिनियर प्रोग्रामिङबाट क्वेसन आउँछ कि त क्वाड्रेटिक इक्वेसनबाट आउँछ। तपाईँहरूले यी दुईटा टपिक्स इजिली जान्न सक्नुहुन्छ। मैले अहिले लिनियर प्रोग्रामिङको बारेमा तपाईँहरूलाई भन्न गइरहेको छु। तपाईँहरू एकैछिन कहीँ कतै नगइकन मलाई सुनेर बस्नुहोस् र यी कुराहरू बुझ्नुहोस् भनेर तपाईँहरूलाई हार्टली रिक्वेस्ट गर्दैछु प्रिय विद्यार्थी भाइ बहिनीहरू। ल हेर्नुहोस्, अब यो लिनियर प्रोग्रामिङ भनेको के हो भन्ने कुरा तपाईँहरूले जान्नुपर्छ। वास्तवमा लिनियर प्रोग्रामिङ भनेको के हो भने नि हामीलाई धेरै टाइपका इनइक्वेसन दिएको हुन्छ र ती इनइक्वेसनलाई हामीले इक्वेसनमा कन्भर्ट गर्छौँ, त्यसलाई ग्राफमा प्लट गर्छौँ अनि तिनीहरू इनइक्वेसनलाई टेस्ट गर्छौँ। टेस्ट गरिसकेपछि common solution region or feasible region पत्ता लगाउँछौँ। पत्ता लगाइसकेपछि त्यो फिजिबल रिजनका भर्टिसेसहरू फाइन्ड आउट गर्छौँ र अब्जेक्टिभ फङ्सनमा त्यसलाई फिलअप गर्छौँ। अब्जेक्टिभ फङ्सनमा फिलअप गरेपछि जहाँनिर म्याक्सिमम रिजल्ट आउँछ त्यो म्याक्सिमम भ्यालु हुनेछ, जहाँनिर मिनिमम रिजल्ट आउनेछ त्यो चाहिँ मिनिमम भ्यालु हुनेछ। प्रिय विद्यार्थी भाइ बहिनीहरू, यो प्रोसेस पनि मैले यहाँ बताइदिइरहेको छु। म फेरि भन्छु, लिनियर प्रोग्रामिङको डिफिनेसनको बारेमा मैले हल्का सर्ट फर्ममा बताएँ। तपाईँहरूले यसो हेर्नुहोस् त बुझ्नुहुन्छ। र कहिले बुझ्नुहुन्छ भने हामीले लिनियर प्रोग्रामिङका धेरै क्वेसन गरिसकेपछि पनि यो कुराहरू बुझ्न सक्नुहुन्छ। यसलाई पनि मनमा राख्नुहोला प्रिय विद्यार्थी भाइ बहिनीहरू, कन्सेप्ट चाहिन्छ है। अब how to solve a question of linear programming भनेर मैले लेखेको छु। त्यो क्वेसनको बारेमा म तपाईँहरूलाई भन्दै भन्दै जान्छु, सुन्नु है त। एक नम्बरमा के छ भने अब्जेक्टिभ फङ्सन दिएको हुन्छ। अब्जेक्टिभ फङ्सनलाई पिएफजेडकेले डिनोट गरेको हुन्छ। त्यसलाई हामीले ग्राफमा प्लट गर्न पर्दैन। प्रिय विद्यार्थी भाइ बहिनीहरू, एक नम्बरको कुरा पढेर तपाईँहरूले त्यो कुरा बुझ्नुहोस्। अनि दुई नम्बरमा के गर्छ, identify the given inequality, convert each inequality into an equation and plot them on a graph paper. म अघि पनि सर्ट फर्ममा भनिसकेँ। डिफ्रेन्ट टाइपका इनइक्वेसन दिएको छ, त्यसलाई इक्वेसन बनाउनुहोस् र इक्वेसन बनाइसकेपछि ग्राफमा प्लट गर्नुहोस् भने है। ए थर्ड नम्बरमा के भने त हामीले टेस्ट इच इनइक्वालिटी, प्रत्येक इनइक्वालिटीलाई टेस्ट गर्नुपर्छ। टेस्ट गर्दाखेरि यदि लाइनहरू ओरिजिनबाट पास भएका छैनन् भने टेस्ट गर्दाखेरि एक्सको ठाउँमा पनि जिरो, वाइको ठाउँमा पनि जिरो गर्न पर्छ। यदि ओरिजिनबाट पास भएका लाइनहरू हुन्छन् भने हामीले त्यति बेला टेस्ट गर्दा चाहिँ एक्सको ठाउँमा जिरो र वाइको ठाउँमा जिरो राख्दैनौँ। एक्सको ठाउँमा कुनै अर्को नम्बर, वाइको ठाउँमा कुनै अर्को नम्बर चुज गर्ने छौँ। प्रिय विद्यार्थी भाइ बहिनीहरू, त्यो कन्डिसन आएपछि मैले भन्छु। अहिले मात्र के भने लाइन। अनि त्यसपछि के गर्छौँ भने टेस्ट गरिसकेपछि त्यहाँ एउटा कमन सल्युसन छ, सबै इनइक्वालिटीले क्याप्चर गरेको एउटा क्लोज पोलिगन क्रिएट हुन्छ है। यहाँनिर set the common solution or feasible region भन्छन्। सल्युसन रिजन भन्नु र फिजिबल रिजन भनेको एउटै हो। अब त कन्भेक्स पोलिगन, एउटा पोलिगन डेभलप हुन्छ। मेबी ट्रायङ्गल बन्ला, मेबी क्वाड्रिलेटरल बन्ला, मेबी पेन्टागन बन्ला, जे भए पनि एउटा क्लोज फिगर बाउन्डेड हुन्छ। सबै इनइक्वालिटीले क्लोज गरेको फिगरलाई सोल्युसन रिजन अथवा कमन सोल्युसन रिजन अथवा फिजिबल रिजन भनेर भनिन्छ प्रिय विद्यार्थी भाइ बहिनीहरू। अनि त्यसपछि त्यो फिजिबल रिजनका भर्टिसेसहरू पत्ता लगाइन्छ। भर्टिसेसहरू पत्ता लगाइसकेपछि तिनीहरूलाई अब्जेक्टिभ फङ्सनमा पुट गरिन्छ।
पुट गरिसकेपछि के म्याक्सिमम रिजल्ट दिने म्याक्सिमम भ्यालु हो, मिनिमम रिजल्ट दिने मिनिमम भ्यालु हो, विथ करस्पोन्डिङ कोअर्डिनेट्स भनेर मैले लेखेको छु। यो पनि तपाईँहरूले राम्रोसँग बुझ्नुहोस् है प्रिय विद्यार्थी भाइ बहिनीहरू। यो लिनियर प्रोग्रामिङका युजेसहरू डिफ्रेन्ट सेक्टर, डिफ्रेन्ट फिल्डमा छ म्याथमेटिक्सका है। अब त्यसमध्ये एकदम इम्पोर्टेन्ट मैले फिल गरेका तिनवटा चाहिँ पोइन्ट लेखेको छु। हेर्नुहोस् त, यसको कहाँ युज हुन्छ? यो लिनियर प्रोग्रामिङको बिजनेसमा युज हुन्छ है। बिजनेसमा linear programming is used in a company to decide how many product should be produced to maximize the profit. प्रफिटलाई maximise गर्नको लागि कम्पनीहरूले चाहिँ यो के गरेका हुन्छन्, यो लिनियर प्रोग्रामिङको युज गरेर उनीहरूले आफ्नो कम्पनीलाई के गरेका हुन्छन्, फरवर्ड गरिरहेका हुन्छन्, उनीहरूलाई डेभलप गरिरहेका हुन्छन् प्रिय विद्यार्थी भाइ बहिनीहरू। त्यस्तै गरी ट्रान्सपोर्टेसन अर डेलिभरी, डेलिभरीमा पनि लिनियर प्रोग्रामिङको युज हुन्छ होइन। Linear programming is used to find the cheapest way to transport goods from factory to market. फ्याक्ट्रीमा उत्पादन भएका सामानहरूलाई मार्केटसम्म पुर्याउन कसरी सजिलै पुर्याउँछ, कसरी कम खर्चमा पुर्याइन्छ भन्ने बारेमा पनि लिनियर प्रोग्रामिङ भन्ने टपिक्सले के गर्छ, एकदम सहयोग गर्छ। यस्तो ठाउँमा पनि यो लिनियर प्रोग्रामिङको प्रयोग भएको हुन्छ प्रिय विद्यार्थी भाइ बहिनीहरू। त्यस्तै गरी स्पोर्ट्स एन्ड गेम्स, गेम र स्पोर्टमा पनि linear programming is used in sport and games to form the best possible teams or strategies under the given rules and limitation भनेर भन्छ। अब म्याक्सिमम, अब त्यहाँनिर यता बेस्ट टिम छान्न पऱ्यो भने, स्ट्राटेजी बनाउनु पऱ्यो भने होइन, यो स्पोर्ट र गेममा पनि लिनियर प्रोग्रामिङको कन्सेप्टको युज भएको हुन्छ प्रिय विद्यार्थी भाइ बहिनीहरू। मैले यी थोरै कुराहरू, एकदम मलाई मनमा लागेको कुराहरू यहाँ लेखेँ। यसको युजेस चाहिँ धेरै ठाउँमा छ। अनि तपाईँहरूले जब पढ्दै पढ्दै जानुहुन्छ, हायर स्टडी गर्दै जानुहुन्छ, त्यतिखेर यसको युज भएको थाहा पाउनुहुनेछ। तपाईँहरू बिगिनिङ फेजमा हुनुहुन्छ र बिगिनिङ फेजमा हामीले के गर्नुपर्छ भने हामीलाई दिएको क्वेसन सल्भ गरेर हामीले म्याक्सिमम भ्यालु र मिनिमम भ्यालु निकाले यो लेभलमा पुग्छ। तपाईँहरू म्याथमेटिक्स पढ्दै अगाडि बढ्नुभयो भने यसको महत्त्व भविष्यमा अझै तपाईँहरूले थाहा पाउँदै र यसबारे पनि अरू बढी अध्ययन गर्दै जानुहुनेछ प्रिय विद्यार्थी भाइ बहिनीहरू है। अब हेर्नु, अब मैले तपाईँहरूलाई के भन्छु भने एन इक्वेसन अरे के हेर्नुहोस् है, यो एउटा इक्वेसन भनेको के हो भने अब मैले त्यत्रा कुरा गरेँ, अब साना एकदम चाहिने कुरा गर्छु है। अब हेर्नु, इक्वेसन भनेको, एन इक्वेसन भनेको जहिले पनि इक्वेसन के भने any algebraic expression if it is connected, if the sign of equality, then this algebraic expression is known as the equation भनेर भनिन्छ प्रिय विद्यार्थी भाइ बहिनीहरू। यहाँनिर के छ भने यो एउटा अल्जेब्रिक एक्सप्रेसनको एउटा पार्ट हो, y equal to 5 लेखेको छु, यो चाहिँ इक्वेसन हो। यसले एक्ज्याक्ट वान भ्यालु दिएको छ, एक्ज्याक्टली वान भ्यालु दिएको छ। y equal to 5 चाहिँ इक्वेसन हो। इक्वेसनले जहिले पनि एउटा भ्यालु दिन्छ है। अब हेर्नु, अब इनइक्वेसन अर इनइक्वालिटी, इनइक्वालिटिज भन्नु र इनइक्वेसन भन्नु एउटै हो। इनइक्वालिटिजमा र इनइक्वेसनमा चाहिँ value of the variable more than one हुन्छ प्रिय विद्यार्थी भाइ बहिनीहरू। हेर्नु त, यहाँनिर y को भ्यालु के छ? y को भ्यालु 5 भन्दा धेरै छ, यहाँ 5 अथवा 5 भन्दा धेरै छ, 5 भन्दा सानो छ, 5 र 5 भन्दा सानो छ। यहाँनिर x greater or equal to 0, y greater or equal to 0 हो। यिनीहरू पनि इनइक्वालिटी हुन् है। यो पनि इनइक्वालिटी भयो, यो पनि इनइक्वालिटी भयो। यी कुराहरू मैले तपाईँहरूलाई ग्राफमा प्लट गरेर पनि देखाउने छु, बुझाउने छु। ल हेर्नुहोस् है, म तपाईँहरूलाई के बुझाउन गइरहेको छु भने हेर्नुहोस् त, यहाँ x देखि x ड्याससम्म, y देखि y ड्याससम्म दुईटा लाइनहरू इन्टरसेक्टेड यहाँ ओमा भएका छन्, ओमा भएका छन्। यो ओ इन्टरसेक्टेड ओमा भएपछि यसलाई रेक्टेङ्गुलर कोअर्डिनेट एक्सेस भनेर भनिन्छ। हामीले यो 2, 3 प्लट गर्न लागेका छौँ भने पहिला जानु एक्सको, यो एक्सको के हो त, अगाडिको नम्बर जहाँसुकै एक्ससित रिलेटेड, एक्स एक्सिससित रिलेटेड छ, पछाडिका नम्बरहरू कोअर्डिनेटका सबै वाइसित रिलेटेड छन्। अब प्लट गर्दा 2 3, 2, 3 कहाँ प्लट गर्ने, कहाँ प्लट गर्ने भन्नुहुन्छ भने ल हेर्नुहोस्, 2, 3 कहाँ गर्ने भनेपछि एक्सको 1 2 यहाँ, अनि वाइको पार्ट कति गयो यहीँबाट जानुस्, एक स्टेप, दुई स्टेप, तिन स्टेप यहाँ जानु। ए र यहाँ के भयो त? यो 2, 2, 3 भयो, देख्नुभयो नि। अब हेर्नुहोस्, एक्सको -2, एक्सको -2 भने पहिले आउनुहोस् यहाँबाट लेफ्ट ह्यान्ड साइड, एक्सको ओरिजिनबाट गर्नुहोस् 1, यहाँ गएर कति 2, हेरको 2 भयो भनेपछि कति भयो? 2 भयो। अनि 3 त माथि 3 जो छ भनेपछि 3 भएपछि कहाँ हो? यहाँनिर आउनु। हेर यो कति भयो? -2, 3 भयो। देख्नुभयो? देख्नु भएन? देख्नुभयो। अब हामीले यसलाई पनि प्लट गऱ्यौँ। यसलातिर 2 -3, एक्सको कति भयो? एक्सको 2 भयो, एक्सको 2, हेर्नुहोस् यहाँ हेर्नु, एक्सको 1 2 जानुहोस्, -3 कता छ? तल छ, 1 2 3, हे र यहाँनिर आयो। के भयो त? एक्स 2, 2, -3 आयो, देख्नुभयो है। अनि त्यस्तै गरी -2, -3, एक्सको कति भयो? एक्सको 1 2, -3 भनेको कति हो? 1 2 3, हेर यहाँनिर के भयो त? हेर -2, -3 भयो कि भएन? हो, यसरी हामीले प्लट गर्न जान्नुपर्छ भनेको यो कोअर्डिनेट्सको first coordinate represent to x axis, second coordinate represent to y axis, यो तपाईहरुले जान्नुभएको छ। मैले तपाईहरुलाई यसलाई रिकल मात्रै गरेर तपाईहरुलाई देखाइदिएँ, बुझाएँ। अब हेर्नु, एकदम तपाईहरुलाई चाहिने बुझ्न पर्ने कुरा यहाँ मैले तपाईहरुलाई धेरै परेको हुन्छ प्रिय विद्यार्थी भाइ बहिनीहरू। यो हेर्नुहोस्, यो एक्स एक्सिस त हो। अब यहाँ 0 हेर्नुहोस् है, यो एक्स एक्सिस त हो, अनि यहाँ के हेर्नुहोस् वाइ हो, यो why dash हो। मैले रेक्टेङ्गुलर कोअर्डिनेट एक्सिस बनाएँ। अब तपाईहरुले x greater or equal to 0 plot गर्न पर्ने हुन्छ। अब हेर्नुहोस् है, हामीले हिसाब गर्ने क्रममा यो के छ भने x greater or equal to 0 भन्ने छ नि, यसलाई हामीले के गर्छौँ? जहिले पनि इक्वेसनमा कन्भर्ट गर्छौँ, इक्वेसनमा कन्भर्ट गर्छौँ, इक्वेसनमा कन्भर्ट गर्छ। प्रिय विद्यार्थी भाइ बहिनीहरू, हुनला x lesser equal to 0 पनि हुन्छ, त्यो मैले अहिले देखाइनँ तपाईहरुलाई। X greater or equal to 0 र y greater or equal to 0 मात्रै देखाएँ है। अब हेर्नुहोस्, यो इनइक्वेसन हो, इनइक्वालिटी हो, यसलाई हामीले अब इक्वेसन बनायौँ। यो इक्वेसनलाई हामीले ग्राफमा प्लट गर्नुपर्छ। ग्राफमा प्लट गर्दा कसरी गर्ने त भन्दा x इक्वल टु 0 भनेको जहिले पनि y axis हुन्छ। हेर्नुहोस् है, यो भनेको जहिले पनि x इक्वल टु 0 भनेको जहिले पनि y axis हुन्छ। यदि तपाईहरुले लिनियर प्रोग्रामिङ गर्ने क्रममा y x greater or equal to 0 छ भने यसलाई हामीले यस्तो बनाउनु पर्यो। यस्तो बनाइसकेपछि x इक्वल टु 0 भनेको y axis हो। हेर, यो पनि एउटा इनइक्वालिटी भयो, यो पनि जहिले पनि के जान्छ त, यसको सल्युसन यता जान्छ भनेर हाम्रो देखाएको। यसको सल्युसन कता गइरहेको त? यसको सल्युसन हेर यता गइरहेको छ भनेर देखाएको। यो तपाईहरुले बुझ्नुपर्छ प्रिय विद्यार्थी भाइ बहिनीहरू। ल, यो यसरी देखियो, x greater or equal to देखियो हैन। अब तपाईहरुले अब यस्तो देख्नुभयो भने नि फेरि y को ग्रेटर, यो जहिले पनि x greater or equal to 0 मा इक्वेसन बनाउनुहोस्, x इक्वल टु 0 बनाउनुहोस्। x equal to 0 बनाइसकेपछि जहिले पनि यसको सल्युसन यसरी कता गएको हुन्छ त, राइट ह्यान्ड साइडमा गइरहेको हुन्छ भनेर बुझ्न पर्छ। यो हामीले यसरी ग्राफमा मात्रै गराए पनि हुन्छ, तर बुझ्ने कुरा इम्पोर्टेन्ट छ। अनि त्यस पछाडि गएर प्रिय विद्यार्थी भाइ बहिनीहरू, ल हेर्नुहोस्, अब फेरि मैले रेक्टेङ्गुलर कोअर्डिनेट एक्सिस बनाएँ। यो 0 भयो, यो एक्स ड्यास भयो, यो वाइ भयो, यो why dash भयो। अब हेर्नुहोस्, त्यस्तै गरी के दिएको हुन्छ, त्यस्तै गरी दिँदाखेरि हेर्नु त y greater or equal to 0 दिएको हुन्छ। यसलाई पनि के इम्प्लाइज गर्नुहोस् त, y इक्वल टु 0 गर्नु। y equal to 0 गर्ने भनेपछि के हो? y equal to 0 जहिले पनि x एक्सिसमा पर्छ। y equal to 0 भनेको जहिले पनि के गर्छ, x एक्सिसमा पर्छ। प्रिय विद्यार्थी भाइ बहिनीहरू, हेर यसको इनइक्वालिटी जहिले पनि के हुन्छ त, यतातिर गएको हुन्छ। ल हेर्नुहोस्, यतातिर गएको हुन्छ। यो तपाईहरुलाई हिसाब गर्ने क्रममा धेरै आउँछ। X greater or equal to 0 भएकोमा x इक्वल टु 0 इनइक्वेसनलाई इक्वेसन बनाउने र ग्राफमा त्यसरी प्लट गर्ने, y greater or equal to 0 आएकोमा implies y equal to 0 गर्ने, अनि यसलाई भरि y लाई माथि पार्ने, यो माथि पारिसकेपछि यता गएको छ भनेर हामीले यी इनइक्वालिटीलाई प्रत्येक हिसाबमा आउँछ भनेर बुझेर गरे पनि हुन्छ प्रिय विद्यार्थी भाइ बहिनीहरू। ल, यो दुईटाको बारेमा मैले तपाईँहरूलाई भने है। यो अब म तपाईँहरूलाई के कुरा सिकाउँछु भने प्रिय विद्यार्थी भाइ बहिनीहरू, अब मैले यो इनिक्वालिटीलाई लिएँ है। अब यो एउटा इनिक्वालिटीलाई मैले लिएपछि हेर्नुहोस् त, यसको सोलुसन कतातिर जान्छ है भन्ने कुरा हामीले एकदम बुझ्न पर्ने हुन्छ है। अब टेस्टिङ गर्दा मैले के भनेको छु, यहाँ हेर्नुहोस्। पहिला now we have हामीसँग के छ ल हेर्नुहोस् है। यो इनिक्वालिटी छ, 5 छ, जे लेसर इक्वल टु भए पनि ग्रेटर अर इक्वल टु भए पनि तपाईँहरूले के गर्नु त, यसलाई केमा कन्भर्ट गर्नुहोस् त, इक्वेसनमा कन्भर्ट गर्नुहोस्। ल, इक्वेसनमा कन्भर्ट गर्नुहोस्। इक्वेसनमा कन्भर्ट गरिसकेपछि यसलाई के गर्नु त, ग्राफमा प्लट गर्नुहोस्। ग्राफमा प्लट गर्दा हेर्नुहोस् कसरी गर्ने भने, ग्राफमा प्लट गर्दा कसरी गर्ने ल हेर्नुहोस् है, हेर कसरी गर्ने। अब तपाईँहरूले 9 क्लासमा पढ्नु भएको छ इक्वेसन अफ स्ट्रेट लाइनमा y equal to something parallel to x axis, x equal to something parallel to y axis भनेर बुझ्नु भएको छ नि। यहाँ पनि y equal to something आयो, y equal to something भनेको y equal to 5 आयो। y equal to 5 आएपछि कुरो बुझ्नु पऱ्यो यो प्यारलल टु x axis हुन्छ। अब लाइन तान्नुहोस्। लाइन तान्दा 1 2 3 4 5 भयो होइन, 5 भन्ने लाइन यो रहेछ है। यो के रहेछ त, y equal to कति रहेछ, y equal to हेर 5 रहेछ। यो लाइन हामी ड्र गऱ्यौँ है। यो लाइन ड्र गऱ्यौँ भने यो त प्यारलल टु एक्स एक्सिस छ प्रिय विद्यार्थी भाइ बहिनीहरू। अब यसले के देखाएको छ भने y को भ्यालु 5 पनि हुन सक्छ, 5 भन्दा माथि हुन सक्छ। भनेपछि हामीले यसलाई टेस्टिङ अफ इनिक्वालिटी गर्ने। अब हामीले टेस्टिङ अफ इनिक्वालिटी गर्दा सुन्नुहोस् है, अब टेस्टिङ अफ इनिक्वालिटी गर्दा TEST testing of inequality INEQUALITY testing of inequality गर्दा हेर्नु, मैले तपाईँहरूलाई यहाँ भनेको छु नि, के भनेको छु, जहिले पनि टेस्टिङ अफ इनिक्वालिटी गर्दा एक्सका ठाउँमा पनि 0 वाइका ठाउँमा पनि 0 राख्नुहोस् यदि लाइन ओरिजिनबाट पास भएको छैन भने चाहिँ नि। अब यहाँ ओरिजिनबाट पास हुने त कुरै भएन यस्तो लाइन, त्यही भएर यसको ठाउँमा टेस्टिङ गर्दा वाइ छ भने पनि वाइका ठाउँमा 0, एक्स छ भने नि एक्सको ठाउँमा 0 राख्ने हो। यहाँ एक्स छैन, त्यही भएर टेस्टिङ गर्दा के भयो त, टेस्टिङ गर्दा y inequality test गर्ने हो, इक्वेसन होइन, 5 भयो। हेर्नुहोस् त, अब यहाँ के भयो त, यसले के इम्प्लाइज गर्छ वाइ। अब यसका ठाउँमा त हामीले के राख्छौँ, ल हेर्नुहोस् है, यसका ठाउँमा हामीले के राख्छौँ, 0 राखेर 5 भयो। अब हेर्नु त, 0 चाहिँ 5 भन्दा ठुलो हुन्छ र हुन्न नि हो। यस्तो कन्डिसन आएपछि यहाँ के भयो त, फल्स भयो, यहाँनिर फल्स भयो है। अब फल्स भइसकेपछि, यो फल्स भइसकेपछि के हुन्छ त, अब फल्स भइसकेपछि प्रिय विद्यार्थी भाइ बहिनीहरू के हुन्छ त, अब यो फल्स भइसकेपछि ल हेर्नुहोस्, यो फल्स भयो नि, फल्स भएपछि therefore solution goes, solution SOLU solution, solution goes far from the origin, far from the origin, ORIGIN origin. ल हेर्नुहोस् है, अब इनिक्वालिटी टेस्ट गर्दा यहाँ त सिङ्गल भेरिएबल छ है, डबल भेरिएबलमा एक्स र वाइ भएकोमा पनि त्यही हो। अब हामीले फल्स भयो, यहाँ फल्स भइसकेपछि अब solution goes far from the origin अथवा solution does not contain the origin भयो होइन। भनेपछि ओरिजिन त यहाँ छ, भनेपछि हाम्रो सोल्युसन कता जाने भयो, हेर यतापट्टि हाम्रो सोल्युसन जाने भयो, तपाईँहरूले देख्नुभयो है। हाम्रो सोल्युसन कतातिर जाने भयो, अब हाम्रो सोल्युसन प्रिय विद्यार्थी भाइ बहिनीहरू अब यसको सोल्युसन हेर यी माथि माथितिर जाने भयो। तपाईँहरूले टेस्ट गर्दा वाइ भन्दा हेर्नु त कति छ, वाइ भन्दा वाइ पनि हुनसक्छ, वाइ भन्दा धेरै पनि हुनसक्छ। भनेपछि यसको सोल्युसन धेरै धेरै कता गयो त, माथि माथि गयो। यसरी टेस्ट गर्न है। एउटा मैले तपाईँहरूलाई देखाइदिएँ, अब देखाएँ नि होइन।
यदि अब y greater equal to 5 भएमा यसरी माथि गयो, तपाईँहरूले देख्नुभयो। अब अर्को कुरा म तपाईँहरूलाई के देखाउँछु भने ए यो सोल्युसन रिजन हो, यसरी यसको एन्सर माथितिर छ भनेर मैले सेडेड लाएँ, सेडेड गरेँ है। अब हामीले यसलाई के गरौँ, अब हामीले यसलाई यसो गरौँ। अब यसो गरिसकेपछि के गरौँ प्रिय विद्यार्थी भाइ बहिनीहरू नि, ल हेर्नुहोस्, यसलाई फर इक्जाम्पल यस्तै बनाइदिउँ। अब फेरि तपाईँहरूले बुझ्नुभयो भने ल हेर्नुहोस् है, यस्तो बनाइदिउँ। यस्तो बनाइदिइसकेपछि गर्ने त्यही हो। अब इन इक्वेसन एउटा लेसर इक्वल टु भए पनि इक्वेसन बनाउने हो, ग्राफमा प्लट गर्ने हो। अनि इनइक्वालिटी टेस्ट गर्दा के हुने भयो त अब यहाँ ल हेर्नुहोस् के हुने भयो यहाँ। अब ल हेर्नुहोस् है त, अब यहाँ यस्तो हुने भयो, यहाँ के हुने भयो, अब यही क्वेसन गर्दा यहाँ के हुने भयो, अब त 0 भन्दा 5 ठुलो हुन्छ, यो केसमा त के हुने भयो, 2 नै हुने भयो नि। हे र यो के भयो, ट्रु भयो। ट्रु भएपछि सोल्युसन गोज टुवार्ड्स the, अब के भयो त, solution goes towards the, goes TOWARDS towards the origin भयो। अब यही केसलाई फेरि यसरी गराइसकेपछि हाम्रो के आयो त सोल्युसन अब कता जाने भयो त, यही क्वेसनलाई मैले फेरेपछि अब सोल्युसन कता जाने भयो, ल हेर्नुहोस् है। अब हामीले यही सोल्युसनलाई कता लाने भयो यो, अब ल हेर्नुहोस् यही सोल्युसनलाई अब हामीले, अब हाम्रो सोल्युसन टुवार्ड्स the origin हुँदाखेरि हेर अब हाम्रो कति भयो, टुवार्ड्स the solution हुँदा why equal to 5 भएपछि अब के त ओरिजन कन्टेन गरौँ। अहिले के गर त ओरिजन कन्टेन गरौँ। ओरिजन कन्टेन गरेपछि अहिले सोल्युसन कता आयो त फेरि, अहिले सोल्युसन फेरि यता यता झरै ओरिजनतिर आयो। हेर्नुहोस् है, ओरिजनतिर आयो। एकदम बुझ्न पर्ने कुरा यो सोल्युसन रिजन कति आयो, ओरिजनतिर आयो। अब प्रिय विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले के बुझ्नुभयो भने इनइक्वालिटीमा जहिले पनि लाइन ओरिजिनबाट पास भएको छैन भने एक्सको ठाउँमा 0 राख्ने, वाइको ठाउँमा पनि 0 राख्ने। नेचुरल्ली हुनुपर्ने कुरो भयो, ट्रु भयो भने inequality solution goes towards the origin. यदि नेचुरल्ली हुनुपर्ने कुरो भएन, इनइक्वालिटी फल्स भयो भने solution goes far from the origin भन्ने हुने भयो। मैले वाइको पार्ट तपाईँहरूलाई गरेर यसरी देखाइदिएँ। अब एक्सको पार्ट पनि म तपाईँहरूलाई गरेर देखाउँछु कस्तो हुन्छ। ल हेर्नुहोस् है त प्रिय विद्यार्थी भाइ बहिनीहरू, यो एकदम जान्नुपर्छ, सोल्युसन कतातिर गइरहेको छ भन्ने कुरा जान्नुपर्छ है त। ल now we हेभमा के छ त भन्नुहुन्छ भने x greater equal to 5 छ। यसले इम्प्लाइज के गर्यो त एक्स इक्वल टु 5 गरौँ। अब ग्राफमा प्लट गर्ने बेला के गरौँ त, यहाँ हेर्नुहोस् एक्स 0, एक्स ड्यास why र why dash भइहाल्यो। अब एक्स इक्वल टु 5 भनेको प्यारलल टु why axis भयो, कुरा बुझ्नु है, प्यारलल टु why axis भयो। प्यारलल टु why एक्सिसमा ल हेर्नुहोस् 1 2 3 4 5 भयो। अब 5 हुँदा त कति आयो, यो यति आयो। अब के भयो, एक्स इक्वल टु 5 आयो। अब एक्स इक्वल टु 5 त लाइन आयो। अब टेस्टिङ अफ इनइक्वालिटी गर्दा के हुन्छ हेर्नुहोस् है। अब testing of TS, testing of inequality, testing of inequality INEQUALI inequality, testing of inequality गर्दा के हुन्छ ल हेर्नुहोस्, एक्स इनइक्वालिटी टेस्ट गर्ने हो, 5 भयो, अरू के भयो त यसका ठाउँमा पनि तपाईँहरूले 0 राख्नुहुन्छ। अब यो फल्स भयो है, फल्स भयो भने के भयो, therefore solution goes far from the origin. Origin त यहाँ चाहिँ ओरिजन ORIGIN origin भयो, तपाईँहरूले देख्नुभयो। हेर्नु त एक्सको भेल्यु 5 पनि हुनसक्छ, त्यसभन्दा बढी पनि हुनसक्छ भनेपछि त हामीले कता लाउनु पर्यो त, 5 र बढी त यता छ है। यसको सोल्युसन कता गइदियो त, ल हेर्नुहोस् है, यसको सोल्युसन अब यहाँबाट यता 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 यो साइडतिर गयो कि गएन, यो भनेको यसलाई सोल्युसन रिजन भयो, यसको एन्सर यतातिर छ, यो साइडतिर छ भनेको होइन। एक्सको भेल्यु 5 भन्दा बढी भनेपछि त 1 2 3 4 5 भयो, यतै हुने भयो है। त्यसपछि यसको सोल्युसन के भयो, फल्स भयो। फल्स भनेको Solution goes far from the origin. True भनेको solution goes towards the origin हो। ल, यो इक्वेसनलाई तपाईँहरूले यसरी गर्नुभयो। यसरी नै गरिसकेपछि फेरि यो इनइक्वेसन यस्तो रहेछ अरे। ल, बुझ्नुभयो होइन? अब यसको इक्वेसन कस्तो रहेछ अरे भनेपछि, अब तपाईँहरूले यस्तो रहेछ अरे भनेपछि, ल हेर्नुहोस्, यहाँ त यस्तो भए पनि इक्वेसन यही हो। अब के छैन भने, ल हेर्नुहोस्, लाइन इक्वेसन ड्र गर्ने त यही जो हो। ल हेर्नुहोस् है, इक्वेसन ड्र गर्ने यही जो हो। तपाईँहरूलाई मैले यहाँ सिकाएँ, इक्वेसन ड्र गर्ने के हो त? यही नै हो। अब यो पनि एकछिन हटाइदिउँ। अब हाम्रो इनइक्वालिटी चेन्ज भयो। अब चेन्ज भइसकेपछि के भयो त? अब ल हेर्नुहोस्, एक्स इक्वल टु 5 हो। टेस्टिङ अफ इनइक्वालिटी भन्दाखेरि यहाँनिर के भइदियो? यहाँनिर हेर यस्तो भइदियो। अब यहाँनिर के चेन्ज आयो त? हेर यस्तो भइदियो। फल्सका ठाउँमा के भयो? यहाँ ट्रु भयो। यहाँ हेर्नुहोस् है, यहाँ टिआरयु ट्रु भयो। ट्रु भइसकेपछि सोल्युसन गोज के भयो? गोज टुवार्ड्स the origin भयो। अब यहाँ कति भयो? Towards the origin. अब टिओडब्लु, अब के भन्ने भयो? अब towards the TOWARDS, towards the origin, towards the origin हुने भयो। अब सोल्युसन कता हुने भयो? ओरिजिन। अब एक्सको, अब हेर्नु, एक्सको भ्यालु 5 पनि हुनसक्छ, 5 भन्दा कम पनि कम हुन्छ। 5 वा 5 भन्दा कम भनिसकेपछि त अब सोल्युसन कता आयो त? सोल्युसन रिजन ओरिजिन यहाँ छ। कन्टेन्ट कता गरौँ? यता गरौँ है। तपाईँहरूले देखिहाल्नुभयो, यता कन्टेन्ट गरौँ के गर्यो? कन्टेन्ट गरौँ। अब कन्टेन्ट गरौँ भने हाम्रो सोल्युसन अहिले कता भयो त? हेर है, तपाईँहरूलाई मैले देखाइदिएँ, एक्सको पार्ट पनि देखाइदिएँ, वाइको पार्ट पनि देखाइदिएँ है। यतातिर आउँछ भन्ने कुरा मैले देखाइदिएँ। ल, देख्नुभयो नि? हो, यो टेस्टिङ अफ इनइक्वालिटी एकदम इम्पोर्टेन्ट छ। टेस्ट the each inequality, वहाँ भएका इनइक्वालिटीलाई हामीले टेस्ट गर्ने by putting x equal to 0 and y equal to 0 where the lines are not passing through the origin. यो बुझ्नुहोस्। त्यसपछि set the common solution or feasible region भन्ने कुरा। अब त्यहाँ धेरै इनइक्वालिटी हुन्छन्, धेरै इनइक्वालिटीले क्याप्चर गरेको क्लोज फिगरमा के अरे कन्भेक्स पोलिगनलाई हामीले के गर्छौँ त? एउटा फिजिबल रिजन कन्सिडर गरेर त्यसका भर्टिसेसहरू निकाल्छौँ। ती कुराहरू अब एक्सर्साइज गर्ने बेला म तपाईँहरूलाई सिकाउने नै छु। अहिले दिनपर्ने यी मेन कन्सेप्ट म तपाईँहरूलाई दिएँ। यो लिनियर प्रोग्रामिङको फर्स्ट भिडियो। प्रिय विद्यार्थी भाइ बहिनीहरू, यी कुराहरू तपाईँहरूलाई अध्ययन गर्नको लागि मैले राखिदिएको हुँ, बुझ्नको लागि। यहाँ मैले मेन सिकाउनु पर्ने कुरा सिकाएँ। अब हाम्रो अर्को सेकेन्ड भिडियोमा भेट हुनेछ र सेकेन्ड भिडियोमा हाम्रो भेट हुँदा हामीले अब इक्जाम ओरिएन्टेड क्वेसन गर्नेछौँ। फर्स्ट भिडियोको कन्सेप्ट एकदम इम्पोर्टेन्ट भएको हुनाले नछुटाउनु होला। सेकेन्ड भिडियो त तपाईँहरूको आफ्नो क्वेसन हुन्, तपाईँहरूले छुटाउनु नै छैन भन्ने मैले आशा राखेको छु। ल हेर्नु होला प्रिय विद्यार्थी भाइ बहिनीहरू, अहिले म तपाईँहरूसँगबाट बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा हाम्रो भेट हुने नै छ है त।